आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता स्थानीय र पश्चिमी हावाको मौसममा प्रभाव रहने देखिएको छ। साथै बङ्गालको खाडी र अरब सागरबाट भित्रने पानी बोकेको हावाको पनि प्रभाव रहन सक्छ। यो साता मौसम आउने सम्भावना चाहिँ धेरै कम छ। अब त्यसैगरी उच्च पहाडी तथा हिमाली भूभागको मौसमको चर्चा गर्दा मधेस प्रदेश बाहेक सबै प्रदेशमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का पानी र हिउँ पर्ने सम्भावना छ। त्यसैगरी पहाडी भूभागमा साताभर थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। साथै यो साता कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना छ। अनि तराईका भूभागको मौसमको कुरा गर्दा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। मधेस लगायत कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। यो साता हिमाली र पहाडी भूभागको तुलनामा तराईमा सरदरभन्दा हल्का बढी पानी पर्ने सम्भावना छ। यो वर्षको जेठ 18 गतेदेखि असोज 14 गतेसम्म देशका अधिकांश स्थानमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना छ भने गर्मी पनि हल्का बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यो वर्ष सरदरभन्दा बढी पानी पर्ने सम्भावना देखिएकाले सम्भावित जोखिम कम गर्न खेतीपाती गर्दा पूर्व तयारीमा ध्यान दिनुहोला। साथै सुक्खा र डुबान दुवै सहन सक्ने खालका धानका जातहरू आवश्यकता अनुसार लगाउनुहोला। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी अब ब्याड राख्नुहोला। यस साता स्थानीय वायु र पश्चिमी वायुका साथै बङ्गालको खाडी र अरब सागरबाट भित्रने पानी बोकेको हावाले समेत आंशिक प्रभाव राख्ने भएकाले मकै बाली, तरकारी तथा फलफुल बगैँचामा पानी निकासको उचित प्रबन्ध गर्नुहोला। मकै बालीमा अमेरिकी फौजी किराको प्रकोप देखिएकाले प्रकोप ज्यादा भयो भने नोक्सानी कम गर्न इमामेक्टिन बेन्जोएट 5% एसजी 1 ग्राम वा स्पिनोस्याड 45% एसजी 1 ml 3 litre पानीमा घोलेर बोट भिज्ने गरी 7 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्नुहोला। गहुँको दानामा चिस्यानको मात्रा 10 देखि 12% कायम हुने गरी सुकाएर हावा नछिर्ने भाँडाहरू जस्तै घ्याम्पो, सिडबिन, आधुनिक ब्यागहरूमा भण्डारण गर्नुहोला। गोदाममा पुराना सामानहरू हटाउनुहोस् र सफा गर्नुहोस्। भण्डारणका लागि प्रयोग हुने बोरालाई 5% निमको घोल अथवा मालाथियन 0.25% घोलले उपचार गरी घाममा सुकाएर मात्र प्रयोग गर्नुहोला। वर्षे फलफुल रोप्नका लागि कहाँ रोप्ने हो खाडल खनेर गुणस्तरीय बिरुवाको अब व्यवस्था गर्नुहोला। सुन्तला जातको फलफुलको बोटको टुप्पो सुक्दै आउने, जरा र फेद कुहिने, पहेँलिने, बोट मर्ने रोग देखिएमा उचित व्यवस्थापनका विधिहरू अपनाउनुहोला। खनेको आलुलाई घाम नपर्ने, हावा खेल्ने ठाउँमा राम्ररी फिजाएर राख्नुहोस्। साथै सुस्त र रोगी आलुका दानाहरूलाई छुट्टा छुट्टै भण्डारण गर्नुहोस्। लहरे बालीमा लाग्ने धुले ढुसी रोग लागेमा रोगी बिरुवाको ठुटाहरू र झरेका पातहरू जम्मा गरेर नष्ट गर्नुहोस्। उपचारका लागि सल्फरयुक्त विषादी क्याराथेन वा थायोफेनेट मिथाइल 1.5 mg 1 litre पानीमा घोलेर पुरै बोट भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म छर्कनुहोला। खनेको प्याजको बोटलाई 2 देखि 3 दिन छायामा फिजाएर मात्र टुप्पो काटी गाना अलग गर्नुहोला। रोग लागेर बिग्रेको गानालाई हटाई केही दिन सुकाएर प्याजको साइज अनुसार छुट्याएर भण्डारण गर्नुहोला। साधारण अवस्थामा प्याजलाई खुल्ला हावा लाग्ने बाँसको वा अन्य र्याकमा भण्डारण गर्नुहोस्। काँक्रो, फर्सी समूहको लहरे बालीमा पाउडरी मिल्ड्युको व्यवस्थापनका लागि क्याराथेन 1.5 ml 1 litre पानीमा घोलेर सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म छर्कनुहोला। तपाईले पारेको बाख्रामा जुम्रा उपियाँ जस्ता परजीवीले सताएको छ भने त्यसबाट जोगाउन डिपिङ विधि अपनाउनुहोला। प्री मनसुनको समयमा हुने तापीय आघात तथा हावाहुरी असिना पानीबाट बचाउन माछा पोखरीमा पानीको गहिराई कम्तीमा 1.5 मिटर कायम गर्नुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि तपाईले हरेक शुक्रबार अपराह्न 4 बजेदेखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।